दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी समसामयिक राजनीतिको सबैभन्दा पेचिलो, बहुचर्चित र कतिपय अर्थमा त बहुप्रचारित विषयमा संवाद गर्दैछौँ। सरकार, नेपाल कम्युनिस्ट पार्टी, त्यसका दुईजना अध्यक्ष, दुईजना अध्यक्षका परस्पर विरोधाभासपूर्ण अभिव्यक्ति र त्यसले सृजना गरेको तरङ्ग। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ उपप्रधान तथा रक्षा मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य ईश्वर पोखरेल। पोखरेलजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको व्यक्तित्व नै तपाईँलाई नजिकबाट चिन्नेहरूले, जान्नेहरूले, बुझ्नेहरूले र अझ विशेष गरी पत्रकारिताको वृत्तमा हुनेहरूले चाहिँ बडा तौलिएर, सन्तुलित, समय हेरेर, अवसर पक्रिएर अभिव्यक्त गर्न सक्ने पात्रका रूपमा परिचित तुल्याउँछन्। सकेसम्म विरोधाभासमा नपर्ने र परे पनि त्यो जानी जानी विरोधाभासमा पर्न चाहने यो पछिल्लो अभिव्यक्ति, विशेष गरी भेनेजुएला प्रकरणपछि पार्टी एकताका विषयमा र दुईजना अध्यक्षले परस्पर रूपमा दिएका फरक अभिव्यक्ति र अडानका विषयमा पात्रको नाम उल्लेख नगरिकन दिएको त्यो कडा र पेचिलो अभिव्यक्तिलाई कसरी बुझ्ने?
सबभन्दा पहिले त यो सञ्चार क्षेत्रमा रहनुभएका साथीहरूले मेरो बारेमा जस्तो मूल्याङ्कन गर्नुभएको छ भनेर तपाईँले मलाई सुनाउनु भयो, मलाई खुसी पनि लाग्यो।
सर्वदा सत्यको नजिक छ।
मेरो बारेमा त्यस खालको एउटा बिम्ब साथीहरूको दिमागमा रहेछ। साथीहरूको यो रिडिङलाई मैले अलिकति गम्नु पनि पर्छ। मेरो बारेमा उहाँहरूले जे धारणा बनाउनु भएको छ त्यसलाई मैले मनन गर्छु। र अहिले जुन अहिलेको प्रसङ्गमा कुरा उठाउनुभयो, मैले कुनै व्यक्ति विशेषलाई, कुनै नेता विशेषलाई दिमागमा राखेर यो चिज भने होइन। मैले आम रूपमा एउटा
त्यस्तो त होइन होला। अभिव्यक्तिका दुई तिनवटा अलङ्कारहरू हुन्छन्, अभिधा अर्थमा, लक्षणा अर्थमा र व्यञ्जना अर्थमा। अभिधा अर्थमा तपाईँले भनेको विषय प्रत्यक्ष रूपमा सम्बन्धित नहोला, तर रिडिङ बिट्विन्स the lines भने जस्तो।
हुन त विचारहरू भनेको वस्तुमा आधारित भएर प्रकट हुन्छन्। विचारको पैदाइस एउटा निराकार ठाउँमा विचार पैदा हुँदैन, वस्तुले विचार भन्छ। मैले के भन्न खोजेको भने घटनाहरू, प्रसङ्गहरू, पात्रहरूको समुच्चयलाई सूत्रीकृत गर्दाखेरि विचार सूत्रीकृत भएर बाहिर आउँछ। त्यसकारणले अहिले मैले जे चिज भने, जे चिज उल्लेख गरेँ भनेर तपाईँले सङ्केत गर्न खोज्नु भएको छ, म यो कम्युनिस्ट आन्दोलनमा लागेर यो ठाउँसम्म आइपुग्दा मैले विभिन्न कालखण्डमा देखा परेका समस्याहरूलाई सम्बोधन गर्नु कसरी गर्नुपर्छ भन्दा आफ्ना विचारहरू, धारणाहरू सार्वजनिक गर्ने गरेको छु, बोल्ने गरेको छु। यो आज मात्रै होइन, हिजो प्रतिकूल अवस्थामा, कडा भूमिगत अवस्थामा काम गर्दा पनि मैले अब कतिपय अप्ठ्यारो अवस्था आउँदाखेरि अब कसरी जानुपर्छ भन्ने बारेमा आफ्ना विचारहरू त्यस बेलाको आफ्नो तह अनुसार बोल्ने गरे हो, भन्ने गरे हो। र अहिले पनि मलाई के लाग्छ भने हामीले दुईटा कम्युनिस्ट पार्टीलाई एकताबद्ध गऱ्यौँ। हिजोको नेकपा एमाले पनि अहिले छैन। अब एमाले बिउताउँछु भनेर नेकपा एमाले मलाई लाग्छ कसैले बिउताउँदैन, र माओवादी केन्द्र पनि अब छैन। त्यस कारणले मैले एकदम सूत्रमै भन्ने गरे हो, no more UML, no more Maoist Centre, a new party. हामी त्यो ठाउँमा पुगेका छौँ। त यो नयाँ पार्टी बन्दा पनि त्यसले निश्चित कुराहरूलाई आत्मसात गर्नुपर्छ, विचारको सुसङ्गत श्रृङ्खला बोक्नुपर्छ त्यो नयाँ पार्टीले। सङ्गठनात्मक संरचना विधि अनुरूप, एउटा नीति अनुसार, विधि अनुरूप सङ्गठनात्मक संरचनाहरू त्यसका कायम हुनुपर्छ। र कम्युनिस्ट पार्टी हामीले बनाएको अरू कुनै पार्टी होइन भनेपछि नेतृत्व निर्माणको पनि एउटा वैज्ञानिक विधिसम्मत ढङ्गले त्यो नेतृत्व निर्माण हुनुपर्छ। हामीले चाहे आफ्नो पार्टीको नाम हिजो जे थियो त्यसलाई बदलेर नयाँ राखौँ, कम्युनिस्ट पार्टी जनताको पार्टी, प्रगतिशील वामपन्थी पार्टी बनाउने हो भने ती निश्चित मान्यताबाट अगाडि बढ्नुपर्छ भन्ने सोच हो मेरो। त्यस कारणले मैले अहिले भनेका अभिव्यक्तिहरू पनि अहिलेसम्म प्राप्त भएका अनुभव, अहिलेसम्म प्राप्त भएका अनुभवमा आधारित भएर अब कसरी अगाडि बढ्नुपर्छ भन्ने मेरो विचारलाई, मेरा निष्कर्षलाई मैले प्रस्तुत गर्न चाहेको हो।
हुन त तपाईँका सबै अभिव्यक्ति मूर्तिकृत र सूत्रीकृत नै हुन्छन्, त्यसलाई अझै मूर्त मैले बनाउन खोज्दा तपाईँले दिनुभएको बहुत पेचिलो टिप्पणीको सार तत्त्वका रूपमा म एउटा उदाहरण लिन्छु र त्यस पछाडि अगाडि बढ्न सजिलो होला। तपाईँले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गर्नुभएका विषयलाई अधिकांश सञ्चार माध्यमले हुबहु रूपमा त्यसलाई आफ्नो अनुकूलले समाचार सम्प्रेषित गरेका छन्। त्यसको एउटा अंशले भन्छ, कम्युनिस्ट पार्टीको नेतृत्व जनतामा परिचित, स्थापित र एकीकृत पात्रहरू नै हुनुपर्छ,
स्वीकृत होला।
पुनश्च कम्युनिस्ट पार्टीको नेतृत्व जनतामा परिचित, स्थापित र स्वीकृत पात्रहरू नै हुन् र हुनुपर्छ।
तिरस्कृत पात्रहरू नेतृत्वमा आउनै हुँदैन, ल्याइनै हुँदैन। अझ सनक र उन्मादमा चल्न चाहने वा रमाउनेहरूलाई त यो ठाउँमा सर्वथा पुर्याउनै हुन्न भन्नुभएको छ।
मैले वास्तवमा यो लेखेर यो महत्त्वपूर्ण मान्यतालाई मैले चाहिँ लिपिबद्ध गरेर सार्वजनिक गर्नेछु भन्ने मलाई लाग्दैछ। तपाईँले अहिले सुनाउनु भयो, वास्तवमा त्यसमा अनुचित के छ र?
यो को प्रति लक्षित छ मैले नि भनौँ अनि सजिलो हुन्छ।
होइन, तपाईँले भन्नुहुन्छ भने म हाँस्न सक्छु, किनभने तपाईँको भनाइ नमिल्न सक्छ र नमिलेको कुरा अन्दाजमा तपाईँ जस्तो एउटा प्रबुद्ध सञ्चारकर्मीले हल्का ढङ्गले के छेप्यास्त्र हानेको होला भनेर मलाई लाग्न सक्छ। त्यस कारणले कुरो के हो भने मैले त देखेका
तपाईँ मैले नाम भन्दा तपाईँ हाँस्दा तपाईँको खिसीट्याउरी हाँसोमा फेरि दर्शक हाँस्नु होला नि त। यति सपाट रूपमा भनिएको कुरालाई
होइन, म खिसी टिउरीको कुरै गरिनँ। मैले तपाईँले अन्दाज गर्नुभयो त्यो मिलेन, के यस्तो हल्का ढङ्गले अन्दाज गरे होला भन्ने
यो पुष्पकमल दाहालप्रति लक्षित होइन भन्ने आधार के
होइन, हो भन्ने आधार के
हो भन्ने आधार त तपाईँले प्रशस्त भन्नुभएको छ त। तिरस्कृत पात्र नेतृत्वमा आउन हुँदैन, मूल नेतृत्वको कुरा अहिले दुईजना छन्,
मेरो मेरो आदरणीय पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई होइन,
अझ सनक र उन्माद उहाँका अभिव्यक्ति कतिपय सनकमा आधारित छन् भनेर थुप्रैलेहरूले भन्छन्।
मैले मेरो आदरणीय दुईजना अध्यक्ष हुनुहुन्छ केपी शर्मा ओली र पुष्पकमल दाहाल। मैले मानेको नेताहरू, मैले आदर गरेको नेताहरू, पार्टीको सर्वोच्च ठाउँमा रहनुभएको नेताहरूलाई म उहाँहरूलाई चित्रित गर्ने हिसाबले यी शब्दहरू, यी विशेषणहरू कसरी प्रयोग गर्न सक्छु?
कसलाई हो त त्यसो भए यो?
होइन, मैले आम रूपमा यसको एउटा संश्लेषित निष्कर्षलाई मैले भनेको, कहिले कहाँ कोहीसित प्रकट भयो होला, कहिले कहीँ कोसित प्रकट भयो होला, कहिले कसैले कहिले कहिले कुनै व्यक्तिमा, कुनै जिम्मेवार व्यक्तिमा ती प्रवृत्तिहरू प्रकट भयो होलान्, त्यसलाई एउटा सङ्ग्रहित संश्लेषित रूपमा मैले यो चिज भने हो। तपाईँ कुनै नेतासित लगेर टाँस्नुहुन्छ भने म त यसमा के भन्न,
होइन, आजका दिनमा कस्तो परिस्थितिमा भनिएको छ भन्ने हो नि त। कुन अभिव्यक्ति कुन समय कुन पृष्ठभूमिमा आयो भन्ने कुराले अर्थ राख्ला नि।
यस्तो नि, यसलाई यसो हुन्छ, बुझ्नेले अन्दाज गर्न सक्छन्, बुझ्न सक्छन्, होइन, बुझ्न पाउने भए त्यसमा मैले कुनै कटाक्ष गर्नु पर्दैन। खालि मेरो भनाइ के मात्रै हो भने कुनै एउटा व्यक्ति विशेषलाई मात्रै होइन, हाम्रो आन्दोलनको एउटा विडम्बनापूर्ण एउटा समस्याहरू कसरी देखा पर्ने गरेको छ भन्नु होला भने कहिलेकाहीँ मान्छेहरू हामीले नै कतिपय बेलामा लहरमा कुरा गर्छौँ, लहरमा निर्णय गर्छौँ। त्यो लहर भनेको के हो भने एउटा वस्तुनिष्ठ भएर विश्लेषण नगरिकन अब हामीले एउटा भविष्यमुखी भएर जाने कुराप्रति भन्दा पनि हाम्रा यो चाहिँ कतिपय पश्चगामी कुराहरू, हिजोका कुराहरू, पहिलेका कुराहरूबाट निर्देशित हुन खोज्ने, परिस्थितिले नयाँ माग गरेको छ त्यसलाई बुझ्न नसक्ने र कतिपय एउटा रहर र लहरमा पनि यस्ता कुरा हुने गर्छन्। आखिर कम्युनिस्ट पार्टीका नेता मान्छेहरू पनि त यही समाजका सबल र दुर्बल पक्षहरूलाई बोक्ने पात्र हुँदा रहेछन् नि। त्यस कारणले मैले समग्रतामा यी चिजहरू भने हो।
अलिकति अब यसलाई गिजोल हुने यो विषयलाई तपाईँलाई मैले अघि सुरुमा चिनाउँदा पनि दुईटा पहिचानमा चिनाएको थिएँ, उपप्रधान तथा रक्षा मन्त्री, सरकारको दोस्रो वरीयताको पात्र र दोस्रो सचिवालय सदस्य। सबभन्दा सुरुमा सचिवालय सदस्यको हैसियतबाट सुरु गरौँ ल। तपाईँहरू 8 जना होइन सचिवालय सदस्य, जसमध्ये बहुचर्चित झम्सिखेल बैठकमा तपाईँहरू 3 जना उपस्थित हुनुहुन्थ्यो। देश बाहिर पार्टी अध्यक्ष हुनुहुन्थ्यो अहिलेका नेकपाका महासचिव विष्णु पौडेल र तपाईँ 3 जना बाहेकको उपस्थितिमा माधव कुमार नेपाल, पुष्पकमल दाहाल, झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र वामदेव गौतमको उपस्थितिमा झम्सिखेलबाट रचिएको अनुष्ठानबाटै यो भेनेजुएला लगायतका प्रकरण अगाडि बढ्यो भन्ने कुरामा तपाईँ कति सहमत हुनुहुन्छ?
मैले यसको पनि त्यस्तो अन्तर सम्बन्ध भनेर बुझ्दिनँ।
तपाईँलाई त्यहाँ बोलाएको थियो कि थिएन?
होइन, मैले समाचारहरूमा पढेको, मलाई थाहा छैन, मलाई थाहा छैन,
होइन, तपाईँलाई बोलाएको थियो कि थिएन? अघिल्लो, अब हुन त यो सर्वथा पुष्टि भइसकेको कुरा, यद्यपि अघिल्लो श्रृङ्खलाको तमसोमा ज्योतिर्गमयमा नारायण काजी श्रेष्ठ स्वयं आएर यसमा प्रश्न पारिसक्नु भएको छ।
भइहाल्यो त त्यसो भए।
होइन, त्यही त तपाईँलाई चाहिँ बोलाएको थियो कि थिएन भने कि
होइन, मलाई त मैले समाचार अखबारहरूमा छापिएको समाचार पढे हो।
त्यसबाट निर्देशित हुन सकेको हुनसक्छ।
मलाई थाहा यसका अन्तरकुन्तरहरू के के हुन् समयक्रममा प्रकट होला, तर म अहिले नै यही हो, यसरी सम्बन्धित हो, यसका अन्तर सम्बन्धहरू यस्ता हुन् भनेर म त्यसको विवेचना गर्न चाहन्न।
तपाईँ साँच्चीकै महत्त्वपूर्ण पात्र भएका कारणले यो हुन त यसका विषयमा काफी चर्चा भयो, आवश्यकभन्दा बढी चर्चा भयो, एउटा उखान नै बनिसक्यो।
हो हो
बेलानाको बेला बजिनेला भन्ने उखान चाहिँ अब संशोधित भएर बेलानाको बेला भेनेजुएला भन्ने उखान बनिसक्यो।
हो।
तर पनि अब तान्नु त पर्यो, लहरो तानेपछि पहरो गर्ज्यो। पार्टी एकजना अध्यक्ष र प्रधानमन्त्री देशभन्दा बाहिर भएको विषयमा दूरदराजको 15,000 किलोमिटर टाढाको न उसको दूतावास हामीमा भएको, न हाम्रो दूतावास उसकामा भएको, न हाम्रा रोजगारीमा जाने न उसका रोजगारीमा जाने, त्यसको विषयमा त्यसको आन्तरिक मामलासँग जोडेर पार्टी अध्यक्षले त्यसरी लेटर प्याडमा त्यस्तो अभिव्यक्ति सार्वजनिक गर्नुहुन्थ्यो कि हुँदैन थियो?
म त्यो प्रसङ्गभन्दा पनि पार्टी अध्यक्ष प्रधानमन्त्रीजी स्विजरल्यान्डबाट आइसकेपछि पार्टीको सचिवालयको बैठक बसेर त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ र त्यो बैठक पश्चात बैठकले निर्णय गरे अनुरूप औपचारिक ढङ्गले विज्ञप्ति पनि सार्वजनिक भएको छ। त्यस कारणले मलाई के लाग्छ भने तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो गिजोल्ने, यो नन इस्युलाई इस्यु बनाएर गिजोल्नुको केही अर्थ छैन।
अहिले केन्द्रीय इस्यु नि देशको विदेशको अन्तर्राष्ट्रिय स्तरको नेपाललाई जोडिने कम्युनिस्ट पार्टी यस्तै रहने नरहने भन्ने, सरकार रहने नरहने भन्ने केन्द्रीय विषय हो यो।
होइन, हामी होइन, मैले बुझिरहेको छैन यो किन केन्द्रीय। जब म भन्दैछु कि नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयको बैठकले त्यसको बारेमा आफ्नो औपचारिक पोजिसन सार्वजनिक गर्यो, लिखित, कुनै नेताले बोलेको मात्रै कुरो होइन, औपचारिक ढङ्गले नै त्यसको बारेमा बाहिर विज्ञप्ति नै आयो। एक दोस्रो कुरो सरकारको तर्फबाट बोल्नुपर्ने कुरा पनि परराष्ट्र मन्त्रालयले औपचारिक ढङ्गले त्यसको बारेमा बोलिसक्यो। अब त्यसैभित्र रेसा तानेर त्यसका चाहिँ एकदम चाहिँ त्यो कहाँ के निकाल्न सकिन्छ भनेर जो कसरत भइरहेको छ, म त बुझिरहेको छैन यसको अर्थ।
त्यसो भए ल पुष्पकमल दाहालले बोल्नु ठिक बेठिक भन्ने विषयलाई अनुमोदन गर्यो सभ्य सुसंस्कृत र शालीन भाषाबाट परराष्ट्र मन्त्रालयले र सचिवालयले।
पार्टी सचिव एक्ज्याक्ट हजुर
त्यति भइसके पछाडि फेरि अर्का अध्यक्ष र पार्टी प्रधानमन्त्रीले पुष्पकमल दाहालको अथवा अर्को अध्यक्षको बोली चाहिँ चिप्लिएको किन भने त त्यसो भए?
होइन, यसपछि हामी बैठक बसेर त्यो विषयमा छलफल गरेका छैनौँ। तपाईँले फेरि अर्को श्रृङ्खला जोड्न सक्नुहुन्छ, फेरि अर्को अध्यक्षले चितवन जाँदा यस्तो बोल्नु, त्यही त, त्यही बिल्कुल ठिक।
जोड्छु, जोड्नै पर्यो नि, नत्र त किन आज संवाद गर्नु र?
तर म के भन्न चाहन्छु भने यी आइरहेका कुरा हामीले सुनेका छौँ। अब मलाई भन्नुहुन्छ भने, मलाई एकदम इन्डिफरेन्ट भएर भन्न तपाईँले आग्रह गर्नुहुन्छ भने, जब पार्टीको संस्थागत ढङ्गले सचिवालयले बोलिसकेपछि त्यो विषयलाई पार्टीभित्रकाले या बाहिरकाले, सञ्चार माध्यमले वा सञ्चार माध्यमभन्दा बाहिरका, त्यही
सञ्चार माध्यमले त बोल्नु पर्यो नि, बोलेका कुराहरू आए पछाडि यो त यसलाई सस्तो रूपमा भन्दा मसला र वास्तविक रूपमा भन्दा इस्यु हो नि त।
त ठिक छ। त्यस कारणले अब त्यो मलाई के लाग्छ भने संस्थागत ढङ्गले बोलिसकेपछि त्यसपछि त्यो विषयमा कुनै यो बहसको छलफलको विषय नै होइन। हाम्रो संस्थागत निर्णय जब औपचारिक ढङ्गले आइसकेपछि अब सक्यो नि,
त्यही त, औपचारिक संस्थागत रूपमा आइसके पश्चात पनि दुईटा अध्यक्षले त्यसलाई, दुईटा अध्यक्ष मात्रै होइन, प्रधानमन्त्री र एकजना पूर्व प्रधानमन्त्री भएको व्यक्तिले त्यसलाई पटक पटक बिउजानुको अर्थ त्यतिमा साम्य भएको रहेन रहेछ भनेर बुझ्नु पर्यो नि त।
होइन, त्यो साम्य भइसक्यो, त्यो केही छैन त्यसमा।
तपाईँले भनेर कहाँ हुन्छ र?
अब मसित तपाईँ सोध्दै हुनुहुन्छ, म भन्दैछु भने त यही
होइन, साम्य होइन, त्यो त ठिक हो, तपाईँको अधिकार, तपाईँको मुखबाट निस्किने बाणी तपाईँको स्वत हो, त्यसमा सन्देह भएन।
बिल्कुल
तर त्यसरी टुङ्गिसकेको विषयलाई फेरि प्रधानमन्त्रीले जनतासँग प्रधानमन्त्री भन्ने सार्वजनिक टेलिभिजन कैयौँ नेपाल टेलिभिजनदेखि AP1 एचडीमा समेत प्रत्यक्ष प्रसारण हुने कार्यक्रममा उहाँलाई चाहिँ त्यो चिप्लिएको भनेर भन्ने, भोलिपल्ट भरतपुर पुगेर अर्का अध्यक्षले के अरे आधिकारिक पार्टीले भनिसकेको व्यक्तिले भनेर के हुन्छ र भन्ने, अनि त्यो तहमा कुरो पुगेपछि टुङ्ग्यो भन्ने
होइन, त्यही त उहाँहरूले त्यो भनेको भनेर मैले त सुने पढेँ होइन, सुने पढेँ।
हो नि त। त्यो त भ्रम होइन नि।
अब त्यसपछि त के रहेछ भनेर फेरि जरुरत पर्दा हामी बैठक बस्नुला, छलफल गरौँला। म यसको बारे के टिप्पणी गर्ने?
यसका बारेमा तपाईँ सरकारको दोस्रो पात्र हो, पार्टीको सचिवालय मध्येको एउटा सदस्य हो, अनि तपाईँले धारणा राख्नु पर्दैन कि मेरो बेला भएको छैन भन्नु पर्यो, म सोच्दैछु गम्दैछु भन्नु पर्यो?
मैले तपाईँलाई होइन होइन म भन्दैछु होइन, म मेरो यस्तो होइन कि यसमा सोच्नुपर्ने विषय नै छैन। मैले तपाईँलाई क्याटेगोरिकली के भन्न चाहन्छु भने मैले बोल्ने पार्टीभित्रको संस्थागत निर्णय जे भयो त्यो बोल्ने हो, सरकारको तर्फबाट आधिकारिक ढङ्गले जे बोलियो त्यो बोल्ने हो। म बुटवलमा जाउँ या चितवनमा जाउँ या बालुवाटारमा बसौँ या सिंहदरबारमा बसौँ या म झापामा जाउँ या कञ्चनपुरमा जाउँ, मैले ती गएका ठाउँमा बसेका ठाउँमा पृथक पृथक बोली बोल्नुपर्छ भन्ने म ठान्दिनँ। अब पुग्यो,
बोलिन्छ भने त्यसको जिम्मेवार स्वयं ती पात्र हुनुपर्छ,
त्यही त होइन। म होइन, त्यो पछिल्लो अंश तपाईँको भयो, मैले अघिल्लो अंश भने
त्यसको भारी पार्टीले बोकिरहनु परेन।
होइन, त्यो पनि म भन्दिनँ। म त्यो छैन, मसित तपाईँ साक्षात म के भन्छु भने कोही कसैले पार्टीसित सम्बन्धित सरकारसित सम्बन्धित व्यक्तिहरूले संस्थागत ढङ्गले निर्णय गरिएको हुन्छ।
फेरि दोहोऱ्याउनु नि त तपाईँको
त्यो गरिसकेपछि ती प्रतिनिधिहरू चाहे सरकारलाई प्रतिनिधित्व गर्नेहरू हुन् या पार्टीलाई प्रतिनिधित्व गर्ने हुन्, ती माथिदेखि तलसम्मका सबै त्यसमै बाइन्डिङ हुने हो, त्यसमै रहने हो। र यदि नयाँ इस्यु उठ्छन् भने फेरि नयाँ ढङ्गले औपचारिक ठाउँमा छलफल गर्ने हो। तर ठाउँ विशेषमा जाँदा, यता जाँदा त्यता जाँदा, ऊ पर पुग्दा ओर आउँदा पृथक पृथक बोली बोलिरहनुपर्छ भन्ने म ठान्दिनँ, त्यो उचित पनि होइन।
यो भेनेजुएलालाई छोडिदिउँ, तर काहीँ न काहीँ त जोडिन्छ है। पुष्पकमल दाहालले तपाईँहरूको पार्टी अध्यक्ष पनि हो, उहाँले के भन्नुभयो भने माओवादी समाप्त भएको रूपमा नबुझ्न चेतावनीको भाषामा भन्नुभयो। यसको अभिव्यक्तिको अर्थ उहाँलाई स्वयं थाहा होला, तपाईँले त्यही नै भन्नुहोला, पुष्पकमल दाहाललाई नै सोध्नुहोस् भन्नु नै हुन्छ होला। यद्यपि उहाँले त्यो पार्टीभित्र तरङ्ग ल्याउन भन्या हो कि अन्तर्राष्ट्रिय जगतलाई चाहिँ खबरदारी गर्न भनौँ अथवा त्यसप्रति लक्षित गरेर भन्या होला?
होइन, मैले उहाँको कुरालाई यो अन्दाज गरेर यो सार्वजनिक एउटा सञ्चार माध्यममा हाम्रो आदरणीय अध्यक्षले त्यो विषयमा बोलेर यस्तो होला अथवा त्यस्तो पो होला, होइन हौ यस्तो र त्यस्तो होइन, ऊ त्यस्तो चाहिँ होला भनेर मैले बोल्नु मुनासिब हुँदैन, म त्यो बोल्न चाहन्न। खालि कुरो के हो भन्दाखेरि मैले इन वान सेन्स जब नेकपा एमाले र माओवादी केन्द्र मिल्यो, मैले अघि पनि भने no more UML, no more Maoist centre, अर्थात् माओवादी पनि सकियो, एमाले पनि सकियो, नयाँ कम्युनिस्ट पार्टी बन्यो। यस अर्थमा मैले बुझ्छु होइन, त्यो होइन ग्रे एरियाको त अलग तपाईँले सोध्नु होला, म जाउँला त्यसमा।
अझ ग्रे एरिया भन्ने शब्द प्रयोग गर्नुभएको छ तपाईँले,
त्यस कारणले no more UML, no more Maoist centre भनेपछि न्यू पार्टी हामीमा गएका छौँ। त्यस अर्थमा भन्दाखेरि माओवादी सकियो भन्दाखेरि अस्वाभाविक मान्नु पनि हुँदैन, अब एमाले सकियो भन्दा पनि अस्वाभाविक मान्नु भएन। त हामी व्यक्ति होस् वा संस्था होस् या सङ्गठन होस्, आफ्ना विचारहरू, व्यवहारहरू या त सप्रिनुपर्छ, सप्रँदै जानुपर्छ या सकिनुपर्छ हो। त्यो होइन, मैले नो ग्रे एरियाको अर्को च्याप्टर छ म भन्छु।
त्यसैलाई तपाईँले ग्रे एरिया भन्नुभयो
त्यस कारणले या त अपडेटेड हौ, अपडेटेड हुन सक्दैनौ भने आउटडेटेड हुन अभिशप्त हुन्छौ, व्यक्तिको हकमा, संस्थाको हकमा, नत्र भने अपडेट हुन अभिशप्त हुन्छौ।
या अपडेटेड हो, सक्दैनौ भने आउटडेटेड हुन्छ।
तिमी विचारमा, व्यक्तिमा, सङ्गठनमा, संस्थामा, एभ्रिवेयर
मैले जोड्दा तपाईँको शब्द भन्नु होला, फेरि यसमा जोड्दा विश्व परिवेशमा, भू राजनीतिमा, अन्तर्राष्ट्रिय सम्बन्धमा पनि जोड्नु पर्ला नि।
होइन। त्यो त हरेक चिज गतिमा बाँचेको हुन्छ। गतिसित टाइअप हुन नसक्नेहरू त सकिन्छन् नि, विचार पनि सकिन्छ, दर्शन सकिन्छ। दुनियाँका दर्शनको विकासक्रम हेर्नुहोस् त, ती एक समयमा तहल्का मचाएका दर्शनहरू पछिल्लो चुनौतीहरूलाई त्यसले एड्रेस गर्न नसकेपछि बिस्तारै कमजोर हुँदै गए। ती एउटा इतिहासका विषय बने हो। राजनीति प्रणाली पनि त्यही हो, सिद्धान्तको कुरा त्यही हो, नेता त्यही हो, पार्टी त्यही हो, विचार त्यही हो, एभ्री एक्टिभिटिज त्यही हो। त्यस कारणले गतिसित मिलेर हिँड है, गतिसित मिलेर, गतिमै जीवन छ। त्यो जीवन भनेको व्यक्तिको मात्रै होइन, संस्थाको, विचारको, प्रणालीको। त गतिसित जीवन प्रवाहित हुन्छ, त्यसलाई बुझेर हिँड्नु पर्यो। त्यसैलाई मैले छोटकरीमा भनेको अपडेटेड भइरहनुपर्छ। अपडेटेड हुन नसक्नेहरू आउटडेटेड हुन्छन्, सकिन्छन्। त्यस कारणले हामीले मेरो हिजो यस्तो थियो भनेर सम्झी सम्झी खबरदार म चाहिँ त्यही हुँ है भन्ने हिसाबले मैले बोलेँ भने वास्तवमा त्यो अलि मिलेन कि मैले त्यो
त्यही त विज्ञप्तिको भाषामा सशस्त्र द्वन्द्वमा थिएँ, त्यसैले यस्तो गर्नुहुन्थ्यो हुँदैन थियो, अथवा म हिजो पूर्व माओवादी थिएँ, आज पनि यो सकिएको भन्ने नठाने भनेर हुङ्कार गर्नु हुँदैन। तपाईँले पनि मिल्दैन, अरूले पनि मिल्दैन भन्नु खोज्नु भयो।
म कसैले होइन, हामी त के भने अब म चाहिँ के भन्छु भने हामी अग्रगामी सोचका साथ जानुपर्छ। पश्चगामी भएर हिजो हिजोका कुराहरू सम्झिएर ती प्रेरणाका प्रसङ्ग हुन सक्छन्, अनुभवका प्रसङ्ग हुन सक्छन्, शिक्षाका प्रसङ्ग हुन सक्छन्, तर वर्तमानको जिन्दगीलाई बाटो देखाउने मार्गदर्शक हुन सक्दैनन्।
ग्रे एरियाको बिम्ब चाहिँ के हो?
त्यो ग्रे एरिया भनेको के हो भने जस्तो हामीले पार्टी एकीकरण गऱ्यौँ, पार्टी एकता गरिरहँदा तिनवटा महत्त्वपूर्ण कुरा थिए। त्यो कम्युनिस्ट आन्दोलनका कार्यकर्ताहरूको चाहना थियो, त्यो कम्युनिस्ट पार्टी मिल्नुपर्छ भनेर, कम्युनिस्टहरू मिलुन् भनेर दशकौँ दशकदेखि चाहना राख्ने नेपाली जनताको त्यो चाहना थियो र राष्ट्रको आवश्यकता थियो। एउटा प्रगतिशील परिवर्तन गर्ने पार्टी एकताबद्ध होस् भन्ने जनताको चाहना, राष्ट्रको आवश्यकता थियो। त्यसैले कार्यकर्ताको चाहना, जनताको चाहना, राष्ट्रको आवश्यकताको आधारमा हामी एकताबद्ध भयौँ। तर पार्टी एकता भइसकेपछि पनि त्यसलाई निर्णायक ढङ्गले एउटा भूमिका खेल्ने पक्ष भनेको विचारका कुराहरू, सङ्गठनको संरचनाका कुराहरू र नेतृत्वका कुराहरू। हामीले के गर्यौँ भन्दा एकीकरण गरिरहँदाखेरि के भन्यौँ भने विचारका कुरामा हिजो माओवादीले अवलम्बन गरेको माओवाद र 21औँ शताब्दीको जनवाद, नेकपा एमाले अवलम्बन गर्दै आएको बहुदलीय जनवादलाई पनि अध्ययन गर्दै त्यसका सकारात्मक कुराहरूलाई लिँदै छलफल गर्दै जाने र भोलि उपयुक्त अवसरमा राष्ट्रिय मञ्चबाट त्यसको टुङ्गो लाग्ने भनेर भन्यौँ। झट्ट हेर्दा राम्रो जस्तो लाग्यो, तर त्यसमा के हो भने हो यस्तै अमूर्त अमूर्त जसले जे बुझे पनि हुने खालको जो हाम्रो भर्सनहरू आउँछन् हो त्यो विषयलाई मैले अलिक ग्रे एरिया छोडियो भनेको एक। दोस्रो कुरा सङ्गठनको मामलामा ग्रे एरिया भनेर मैले किन भन्न खोजेको भने हिजो एमाले बन्नुभन्दा पहिले भूमिगत मालेको मसित म सम्झिरहेको छु। हामी सङ्गठनात्मक अभ्यास यस्तो गऱ्यौँ कि एकदम साना साना कमिटी, त्यस बेला अवस्था पनि त्यस्तै थियो, 3 जना 4 जना 5 जना 7 जना, not more than 9 or 10 or 11 हो, त्यस्तै त्यो ठुलो कमिटी भन्ने भन्थ्यो। र त्यसरी हामी सङ्गठनको संरचना निर्माण गर्ने अभ्यासबाट आयौँ। हाम्रो त्यस्तो अभ्यास पनि छ। पछिल्लो कालमा माओवादी केन्द्रले 4000 4500को केन्द्रीय कमिटी बनायो, यस्ता अभ्यास पनि छन्।
जो जो इच्छुक हुन्छन् सबैलाई।
अनि हामी के गर्यौँ त भन्दा सङ्गठनात्मक संरचना भनेको कस्तो हुनुपर्छ त कम्युनिस्टको भन्दाखेरि त्यो संरचना श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा हामीले ढाल्न सकेनौँ भने त्यो चाहिँ अब यो उसमा चाहिँ कुनै एउटा चाहिँ सोलो डोलो भाँडोमा चाहिँ हालेको सामान जस्तो बनाएर त सङ्गठन संरचना त हुँदैन। त्यो चाहिँ श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा त्यो चाहिँ साङ्ली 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 भएर चाहिँ बग्नु पर्यो, तब मात्रै कम्युनिस्टहरूको शक्ति चाहिँ प्रकट हुन सक्छ। यदि सङ्गठनात्मक संरचनामा ढालिएन भने त्यो त बेकार हुन्छ। त्यस कारणले त्यहाँ पनि हाम्रो कस्तो भने अब ल यति यति गर्दा गर्दै कति कति सङ्गठनको ठुल्ठुला सङ्ख्या भए जसले गर्दा कमिटीको फङ्सनिङ त हुन सक्दैन। त्यहाँ पनि हामीले जसरी राटो राख्नु हुँदैन थियो त्यहाँ राटो राखियो कि भन्ने मलाई पर्या हो।
तपाईँले पार्टी एकता हुन नसक्नुको मैले नसोधेरै बडा सपाट अहिलेसम्मको सबभन्दा सन्तुलित, व्यवस्थित र वस्तुनिष्ठ उत्तर होला कि के कारणले बन्न सकेन पार्टी एकता?
के को
एकता घोषणा त भयो, तर तलसम्म एकता किन हुन नसकेको भन्ने कुरालाई अनि तपाईँले भनेकै कुरालाई मैले अलिकति सारभूत रूपमा सूत्रीकरण गरे पछाडि अगाडि बढ्ने कि
होइन, अब होइन तलसम्म त एउटा त यसका दुईवटा होइन, मैले बुझेँ। त्यसमा चाहिँ एकता हुन नसक्नु, अहिले एकता त माथि हामीले गरिसक्यौँ
तपाईँले भन्नुभयो नि तपाईँहरू एउटा स्कुलिङबाट हुनुहुन्थ्यो, केही सङ्ख्याबाट चुस्त दुरुस्त हुने पनि थियो र पूर्व माओवादी 4000सम्मको अभ्यासमा पनि थियो। त्यो एकअर्का बिचमा साङ्लो जस्तो अनुन्याश्रित हुनुपर्ने थियो, त्यो गर्न नचाहँदा, नसक्दा, त्यो अभ्यास नहुँदा अथवा त्यसरी व्यवस्थापन गर्न नसक्दाको दुष्परिणाम हो। तपाईँले भने यही त हो।
होइन, त्यो होइन। मैले के भन्न खोजेको भने हाम्रो ग्रे एरिया भनिरहँदा हामीले एकदम क्लियर ढङ्गले एक ठाउँमा नउभिसकेको, यो यी मामलामा ठ्याक्कै हामी एक ठाउँमा नउभिसकेको कुरोलाई मैले त्यसलाई साङ्केतिक रूपले त्यो ग्रे एरिया छोडेर पार्टी त अलि अलमल हुन्छ नि त, हो त्यो हिसाबले मैले सङ्केत गर्न खोजेको हो एउटा त्यो। दोस्रो कुरा चाहिँ कस्तो भन्दाखेरि यो एकता हुन नसक्नु पछाडि अब एउटा त यो त दुईवटा ठुला पार्टीलाई माथिदेखि तलसम्म मिलाउने कुरा, अलग अलग पृष्ठभूमि, अलग अलग अभ्यास, अलग अलग कार्यनीतिक सोचहरू, कतिपय शैलीगत कुराहरू अलग अलग, यस्तो पृष्ठभूमि भएका दुईवटा पार्टी एक ठाउँमा आउँदाखेरि वास्तवमा व्यावहारिक ढङ्गले भन्ने भने प्रब्लम त हुने भयो नि। त त्यहाँ मत मिलाउने मात्रै होइन, मन मिलाउने पनि कुरा छ। साँच्चै मैले खुलस्तै भनेको। अब मिल्यौँ भनेर हामीले जेठ 3 गते घोषणा गऱ्यौँ, एकीकृत केन्द्रीय कमिटी पनि बनायौँ। त्यसको निकै पछि प्रदेशको कमिटी पनि एउटा ढङ्गले एउटा मान्यताको आधारमा बनायौँ। अब हामीसित के त भन्दा जिल्लादेखि तलसम्मको सङ्गठनात्मक संरचना बनाउने कुरा, जनवर्गीय सङ्गठनहरूलाई एकताबद्ध गर्ने कुरा, प्रवास क्षेत्रमा रहेका सङ्गठनहरूलाई एकताबद्ध बनाउने कुरा र केन्द्रीय कमिटीमा रहेका साथीहरूको कार्यविभाजन गर्ने कुरा, केन्द्रीय निकायहरूलाई औपचारिक रूपमा गठन गर्ने कुरा, यी चिजहरू बाँकी छन्। यसैको लागि हाम्रो कार्यदल 9 सदस्यीय कार्यदलले अहिले गृह कार्य गर्दैछ र त्यो कार्यदलले गरेको गृह कार्य अध्यक्षज्यूहरूलाई बुझाउँछ, अध्यक्षहरूले सचिवालयमा प्रस्तावको रूपमा ल्याउनुहुन्छ, हामी छलफल गरेर स्थायी कमिटीले औपचारिक ढङ्गले निर्णय गर्छौँ। तर के हो भने यो हाम्रो कोर्स चार्ट आउट भएको भए पनि प्रब्लम के हो भन्दाखेरि यी त मसिनो ढङ्गले कुरा गर्नुपर्ने जरुरत छ। अब हाम्रो बिचमा एउटा अप्ठ्यारो लागेको के हो भने हामी कतिपय साथीहरू कस्ता छौँ भने खालि फर्मल मिटिङबाटै समाधान खोज्छौँ, फर्मल मिटिङबाट मात्रै त हुँदैन, इन्फर्मल कन्सल्टेसन मान्छेसित त अनौपचारिक ढङ्गले सेयरिङ पनि गर्नु पर्यो, के गर्दा ठिक पर्छ। फर्मल मिटिङ भने त पोजिसन प्रस्तुत गर्ने ठाउँ मात्रै हो, चाहे यो राख त्यो राख, यो गर त्यो नगर भन्ने फर्मल पोजिसनमा उभिएर त समाधान हुँदा मात्रै त हुँदैन। त्यसलाई त औपचारिकता दिने हो फर्मल मिटिङ। त्योभन्दा अगाडि इन्फर्मल कन्सल्टेसनको जरुरत पर्छ, हेभिली कन्सल्टेसन गर्नु जरुरी छ। यदि त्यस्तो भएन भनेदेखि त हामीहरू वास्तवमा आरोप होइन, न
अब आरोप कार्यदललाई अरूलाई अथवा तल लाएर मात्र होइन, तपाईँले भने होइन, हुन नसक्नुको कारण तिनीहरूलाई देखाइयो, तर मूलभूत समस्या त दुईटा अध्यक्षमै छ नि।
होइन हुन होइन। अब मलाई के अनुमति दिनुहोस् भने हामीभित्र म शब्द प्रयोग गर्न चाहन्छु, त्यो हामी भन्नाले तपाईँ के के अर्थ्याउनुहुन्छ अर्थ्याउनुहोस्, हामीभित्रै प्रब्लमहरू भयो नि त।
किनभने त्यहाँ सङ्लियो, त्यहाँ प्रसियो भने ठिक छ, अवसम्भावी
हामीभित्र भन्नाले माथिदेखि तलसम्म जहाँ जहाँ
मूलभूत रूपमा त हामीभित्रै अझ अब तपाईँको व्यक्तिगत कुरै गर्ने हो भने त तपाईँलाई त सबभन्दा पार्टी एकतामा सबभन्दा ठुलो अन्याय कसैलाई भएको छ भने ईश्वर पोखरेललाई भएको छ। निर्वाचित महासचिवलाई हटाएर पद खोसेरै भनौँ, तपाईँले त्यति बेला त मौनता साधे अब मनभित्र मुटुमाथि ढुङ्गा राखेर भए पनि यो एकता हुन्छ भने होस् भनेर, तर अब अहिले त बोल्नु पर्ला नि त। त्यति त्याग गर्दा पनि भएन भने त अब बोल्नु पर्ला।
म होइन, यसमा के भने मेरो यो त्यागको विषय महानता हो भनेर म भन्न पनि चाहन्न। त्यो एउटा इतिहास होइन, सुन्नु न, इतिहासको कालखण्डमा जे भयो त्यति यति बेला त चर्चा गर्ने विषय, चर्चा गर्नु आवश्यक छैन यति बेला।
महानता तपाईँले त्यो लामो टिप्पणीमा त्यो पनि त भन्नुभएको छ,
के
त्यति बेला पार्टी एकता थियो के थियो, त्यसैले मैले त्याग गरेँ, त्याग भन्ने शब्द प्रयोग नभए पनि आशय, तर कुनै न कुनै बेला इतिहासले त्यसको जवाब देला भनेर।
तर मेरो होइन, तर मैले एउटा कुरा तपाईँलाई भनौँ, कुनै मोडेस्टीको लागि बोलिरहेको छैन। म मिसनमा केन्द्रित भएर हिँड्न चाहने मान्छे। त्यो मिसनमा केन्द्रित हुँदा म कुन बेला कहाँ पुग्छु भन्ने मैले त्यसको हिसाब गर्दिनँ। मैले आदर्श वाक्य बोलेको होइन, मेरो मनभित्रको कुरा बोल्दैछु म। मिसन अलिकति विचलित हुन्छ कि भन्ने कुरा, मिसन कमजोर, मिसनमा जाने यात्रा हाम्रो कमजोर हुन्छ कि भन्ने कुराबाट म बडा अलि उद्वेलित पनि हुन्छु। तर म आफ्नो ठाउँबाट कहाँ रहेँ, कुन ठाउँमा रहेँ भन्ने कुराबाट म त्यति प्रभावित हुन्न।
होइन, त्यो त व्यक्तिगत स्वभावको कुरा होला, तर तपाईँ मात्रै होइन नि त, पार्टी सङ्गठन हो, निर्वाचित महासचिव हो, त्यसको विरासत हो।
होइन, त्यो होइन, म होइन, अहिले त तपाईँले मसित, म व्यक्तिगत रूपमा मसित कुरा सोध्दै हुनुहुन्छ र मैले म भएर जवाफ दिनु पर्दैछ।
यो प्रश्न चाहिँ तपाईँ है, यहाँ रक्षा मन्त्री पनि छोडिदिएको छ, उप प्रधानमन्त्री पनि छोडिदिएको छ, सचिवालय सदस्य पनि छोडिदिएको छ।
त्यो होइन, एक्ज्याक्ट त्यो छोडिदिएको छ। त्यस कारणले म के भन्छु भने म कम्युनिस्ट पार्टीमा लागेको एउटा यस्तो व्यक्ति हुँ भन्ने म नम्रतापूर्वक भन्न चाहन्छु। म सधैँभरि मिसनमा केन्द्रित हुन मन पराउँछु। मिसनलाई धुमिल बनाउने हिसाबले आफ्नो तर्फबाट कुनै पनि गतिविधि नहोस्, भूमिका नहोस् भन्ने चाहन्छु। म यो अभियानमा लाग्दाखेरि कुन बेला कुन ठाउँमा पुग्छु, कुन ठाउँमा पुगेँ, कुन ठाउँमा पुर्याइएँ भन्ने कुरा त्यति निर्णायक हो भन्ने म ठान्दिनँ। मेरो मिसन चाहिँ विचलित हुनु हुँदैन भन्ने मेरो सोचाइ हो।
किन त्यहाँ पुर्याइयो भन्ने विषयमा तपाईँले यो टिप्पणीलाई खारेज गर्नुहोला। त्यति बेला पार्टी एकता गर्ने प्रक्रियाप्रति तपाईँ अनुदार भएका कारणले त्यसको कोप भाजनमा परेको।
होइन, म त सधैँभरि पार्टी एकताको पक्षमा हो। त यो एकता भनेको गाईबस्तु चराउन यो खोलामा जाने गोठालाहरूले सल्लाह गरेर मित लाए जस्तो होइन। यो विचार, सङ्गठन र नेतृत्वको मामलामा यो चाहिँ स्पष्ट हुनुपर्छ भन्ने मेरो दृढ मान्यता हो हिजोदेखि नै। मैले जहिले पनि पार्टीभित्र धेरै नेताहरू हुनुहुन्छ, त्यो नेताहरूलाई जिम्मेवारीको व्यवस्थापन गर्नुपर्छ भन्ने नाममा कम्युनिस्ट पार्टीमा बहुकेन्द्र बनाउनु हुँदैन। बहुकेन्द्र बनाउनु भनेको नो केन्द्र हो, no centre. Multi centre is no centre, ultimately anarchy. र त्यस्तो एनआरकी बोकेको, एनआरकीको बोझ बोकेको कम्युनिस्ट पार्टीले कुनै काम गर्न सक्दैन भन्ने मेरो मान्यता। म पार्टी एकताको बेलामा पनि यही कुरा भन्ने हो। जो पार्टीको अध्यक्ष हुन्छ, पार्टीको अध्यक्ष एउटा, संसदीय दलको नेता अर्को, प्रधानमन्त्री अर्को, यो भागबन्डा गर्ने यो पक्षमा म रहिनँ। मैले त्यस बेला पनि भनेको हो, म एक्लै भए पनि त्यसमा दृढतापूर्वक उभिन्छु भन्ने मेरो, किन मेरो कन्भिक्सनै यही हो। भोलि मान्नुहोस् आज एकजना कोही प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ भने अब एउटा अध्यक्ष, अर्को संसदीय दलको नेता, अर्को प्रधानमन्त्री, यो त बहुकेन्द्र सिर्जना गर्ने कुरा हुन्छ, गर्नु हुँदैन।
बडा बडा एकदमै महत्त्वपूर्ण प्रसङ्गमा आउनुभयो, म आउँदै पनि थिएँ। आजको यो बहस, छलफल, भेनेजुएला सचिवालय, झम्सीखेल अथवा यी सबै तानाबानाका पछाडि एउटा ठुलो जेट प्लेनका दुईटा पाइलट नभएर सरकार एउटाले हाँक्ने र पार्टी एउटाले हाँक्ने भन्ने चरणमा आइपुगेको यो विस्फोट रहेछ नि त।
त्यो त के हो, मैले ठ्याक्कै यही हो भन्दिनँ, भन्न अहिले म जान्दिनँ है, किनभने सबै कुरा नबुझी बोल्नु उचित पनि हुँदैन, सबै कुरा बुझेको छैन।
तपाईँ जति नबुझ्ने, त्यो के अरे बढी बुझ्ने त को हुन्छ र, तर तौलिएर बोल्ने हो, हतार हुन्छ भनेर।
होइन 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 म होइन जरुरत पर्दा त तौलिनै पर्यो, नतौलिकन त बन्नै भएन।
पर पर
तर मैले तौलेर बोलेको होइन, म तपाईँसित जे साक्षात्कार गर्दैछु के पर्छ, हिसाब किताब कहाँ हुन्छ भन्ने मैले फिटिकै सोचेको छैन। म मुखले मात्रै होइन, मनले बोल्दैछु, तपाईँलाई म यो भन्न चाहन्छु। र यसमा जस्तो के हो भन्नु होला भने यो जहिले पनि अब कम्युनिस्ट पार्टीलाई मैले जे बुझेँ, यो नेताहरूको व्यवस्थापन त चाहिन्छ। त्यो व्यवस्थापन भनेको केमा हो भने सुविधामा, अवसरमा, जिम्मेवारीमा, सम्मानमा व्यवस्थापन गर्नुपर्छ। तर हामीले यो व्यवस्थापन गर्नुपर्छ भन्ने नाममा बहुकेन्द्र निर्माण गर्नु हुँदैन।
पार्टीलाई नै धराशायी बनाउनु भन्दैन।
यो चाहिँ मल्टी, मैले भने multi center is no center, ultimately anarchy. र एनआरकीको भारी बोकेको कम्युनिस्ट पार्टीले केही गर्न सक्दैन। त्यस कारणले मैले हिजो पनि भने, म आज पनि त्यसमा कायम छु। त जिम्मेवारी यसको अर्थ भने कार्यविभाजन अन्तर्गत कोही नेताले के जिम्मा पाउला, कोही नेताले के जिम्मा पाउला, अलग कुरा हो। तर सेन्टर एज सच त्यसरी क्रिएट गर्नु हुँदैन। आज केपी ओली हुनुहुन्छ भनेर भनेको होइन, भोलि पुष्पकमल दाहाल हुनुहोला, माधव नेपाल हुनुहोला, अरू कोही हो।
आज केपी ओलीको के अरे स्थान धर्म आयो, त्यसैले त यस्तो भनिरहनु भएको छ। धर्म हराउने अवस्था सिर्जना गरियो, त्यही भएर त तपाईँले यो भन्दै हुनुहुन्छ, भन्नुपर्ने अवस्था आयो।
म एउटा मैले अघि पनि भने मिसनलाई आँच पुग्नु हुँदैन भन्ने कुरा हो। म कोही व्यक्तिगत हिसाबले रक्षा कवच भएर उभिएको पनि होइन, उभिन चाहन्न। म एउटा मिसनको रक्षाको खातिर उभिनुपर्छ।
कतिपय अवस्थामा त केपी ओलीले आफै कतिपय विषयमा बोल्नु ईश्वर पोखरेललाई बोलायो भन्छन्, यो पछिल्लो अभिव्यक्ति त्यसरी भन्छन्। भन्न त भन्नेलाई सुविधा होला, तपाईँलाई पनि उत्तर दिने सुविधा छ।
होइन, अब मान्छे होइन, मलाई के हो भने मान्छेले आफ्नो ल्याकत अनुसार कुरा गर्ने हो। उसको चेतना, उसको मान्यता, उसको चिन्तनको गहिराई कति छ त्यही अनुसार बोल्ने हो, विश्लेषणको क्षमता कति छ त्यही अनुसार बोल्ने हो। म के भन्न सक्छु र? त्यस कारणले मेरो एकदम सोझो भनाइ, हामीले यो चाहिँ पार्टी एकता गरिरहँदा एउटा महत्त्वपूर्ण ऐतिहासिक काम गऱ्यौँ, यसलाई कमजोर हुन दिनुहुन्न। तर अब हामीले टुङ्ग्याउनु पर्ने विषय, विचारमा ग्रे एरिया छोड्नु हुँदैन, सङ्गठनको संरचनामा ग्रे एरिया छोड्नु हुँदैन, नेतृत्व निर्माणमा ग्रे एरिया छोड्नु हुँदैन।
आजका दिनमा त तपाईँले भने जस्तो त्यो पूर्व माओवादी पूर्व माओवादी जस्तो, पूर्व नेकपा पूर्व नेकपा जस्तो पनि छैन। त्यो मात्रै भएको भए पनि लो एकता भए होस् नत्र जे होस् भन्ने हुन्थ्यो। सचिवालयभित्रकै वर्गीकरण हेर्नु न, त्यहाँभित्रकै कित्ताकाट हेर्नु न।
तर एउटा तपाईँलाई एकजना को साथीले भन्नुहुन्थ्यो, यो कम्युनिस्ट पार्टी चाहिँ यो आन्दोलनमा लागेका नेता कार्यकर्ता सबैको लागि विश्वविद्यालय जस्तो हो, यसमा धेरै थोक हामी अध्ययन गर्न सक्छौँ। र यो पार्टीको एउटा क्वालिटी के हो भन्नु होला भने इस्यु बेस्ड रिलेसनहरू डेभलप हुने गरेका छन्। विषय केन्द्रित भएर पक्षधरता पर्मानेन्ट एक खालको पक्षधरताको हुँदैन, इस्युमा केन्द्रित भएर सम्बन्धहरू पुनः
आजको यो इस्यु त पार्टीमा तपाईँले भने जस्तो बहुकेन्द्रका नाममा केन्द्रविहीनता निर्माण गर्न रहेछ नि त,
होइन। मैले अहिले आरोप लगाएको होइन, यो गर्नु हुँदैन भन्ने मेरो एउटा नीतिगत मेरो बुझाइलाई मैले तपाईँ समक्ष राखेको
तर हुँदै रहेछ, हुँदैछ।
होइन। अब त्यो मलाई लाग्छ त्यस्तो होइन, विषयमा साथीहरूले छलफल गर्नुभएको होला, अब भेटघाटै हुनु हुँदैन, कुरै गर्नु हुँदैन भन्ने कुरा त होइन। तर छुट्टै जस्तो भने गुटबन्दी के हो त भन्दा छुट्टै भेट्ने, सरसल्लाह गर्ने, योजना बनाउने, त्यस अनुरूप वैधानिक प्लेटफर्ममा त्यही पोजिसनका साथ प्रस्तुत हुने कुरा गरियो भने गुटबन्दी त्यो हो। नत्र भने त साथीहरूसित भेटघाट हुन्छ।
त्यो त गर्ने प्रयत्न हो नि त,
अब मैले के भन्ने, त्यस्तो रहेछ भने तपाईँहरू उत्खनन गरेर बाहिर देखाइदिनुहोस्।
प्रयत्न त हो नि। यो संवाद पनि त उत्खननको एउटा श्रृङ्खला होला नि,
होइन, कति उत्खनन गर्न सक्नुभयो म जान्दिनँ।
र तपाईँ कति खुल्नुभयो त्यो पनि म जान्दिनँ।
होइन, म जरुरत अनुसार खोल्छु, मलाई कुनै रिजर्भ बस्नुपर्ने आवश्यकै ठान्दिनँ। म त मेरो पार्टीसित सम्बन्धित, हामी नेताहरूसित सम्बन्धित, हाम्रा विचार र कृत्यहरूसित सम्बन्धित, कर्महरूसित सम्बन्धित कुराहरू त जनताका ती चाहिँ ती हक लाग्ने विषयहरू हुन्।
मैले आज बिहान राधाकृष्ण मैनालीजीको अन्तर्वार्ता सुन्दै थिएँ कुनै एउटा रेडियोमा। यो अरू केही नभएर कुन न्यु पाएर चाहिँ पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा जाउँ भन्ने हतारो, अथवा दुईटा पदमध्ये कि पार्टी अध्यक्ष सङ्गोल आफै हो भन्ने हतारो, र केपी ओलीको पनि सकेसम्म सबै आफै औँचिएर ल्याउँ, छोड्दै नछोडौँ भन्ने, यी दुईटा पात्रको टकराव र त्यसैलाई कसको फेरो समात्दा सही हुन्छ त्यसकै छताछुल्लपन हो भन्दै हुनुहुन्थ्यो। उहाँले अब अहिले उहाँलाई नलिनु छ नदिनु छ, लामो सङ्गत गर्नुभएका कारणले मलाई त त्यो ठिकै लाग्यो।
मैले त्यो उहाँको त्यो अन्तर्वार्ता सुन्न पाइनँ एउटा यो। दोस्रो कुरा, अब त्यो अन्तर्वार्तामा उहाँले भनेको कुरा सबै सुन्न बुझ्न पाएको भए न भन्न सकिन्थ्यो होला, होइन?
होइन, मैले त्यसको अंश अहिले मैले न्याय गरेर सोधेँ भने यसैलाई ठान्नु न त।
त्यही होइन, त्यसमा कस्तो भने अब विश्लेषण आफ्नो आफ्नो हुनसक्छ, म त्यस हिसाबले निष्कर्षमा पुग्ने अवस्थामा छैन।
आजै मात्रै बिहान देवेन्द्र पौडेलजीले यहाँ भन्दै हुनुहुन्थ्यो हाम्रै टेलिभिजनमा कि यो किन यस्तो अवस्था आयो भन्दा पार्टी एकताको एउटा जबरजस्त बाध्यता शान्ति प्रक्रियासँग सम्बन्धित, द्वन्द्वकालीन मुद्दासँग सम्बन्धित विषय थियो, त्यो कारणले पनि एकतालाई सहज बनाएको थियो। तर आज पनि बडा विडम्बना छ, गृह मन्त्रालय आफै पूर्व माओवादीका नेता हुनुहुन्छ, तर उहाँले भने कति चल्छ चल्दैन, के अरे कहिले सिन्धुलीमा कहिले सप्तरीमा द्वन्द्वकालीन मुद्दाहरू उठाएछन्, प्रहरीले धरपकड गरिरहेछ, उहाँले नाम लिएका जिल्लाहरू तिनै हुन्।
यसमा
त्यसैले त्यो कारणले पनि यसरी प्रकट भयो, त्यसैले माओवादी सकियो भन्ने नठान भन्ने अभिव्यक्ति त्यसै कारणले आएको भन्ने हुन्थ्यो।
त्यो देवेन्द्रजीले अब के आधारमा भन्नुभयो म जान्दिनँ, तर एउटा कुरा साँचो हो कि शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पार्ट त पुरा भयो, तर त्यसका कतिपय सम्पन्न गर्नुपर्ने अरू कतिपय कामहरू बाँकी छन् र हामीले महत्त्वपूर्ण पार्ट पुरा गर्दा पनि हामीले कहीँ कतै कसैको अनुभव लिएर निर्देशनबाट चलेनौँ। नेपालकै शक्तिहरू द्वन्द्वरत पक्षहरू आपसमा बडो जिम्मेवारीपूर्वक बस्यौँ र शान्ति प्रक्रियालाई टुङ्ग्याउने महत्त्वपूर्ण काम गऱ्यौँ। अब बाँकी कुराहरू पनि जो टुङ्ग्याउनु पर्नेछ त्यही हिजोकै स्पिरिटमा शान्ति प्रक्रियाका बाँकी कामहरू पनि टुङ्ग्याउनु पर्छ। त्यसकारणले अब यो काम अहिले पनि कसैले अनुचित ढङ्गले रुचि राखेर बाह्य पक्षहरूले शान्ति प्रक्रियाका बाँकी कुरा टुङ्ग्याउनको लागि अब त्यसलाई यस्तो त्यस्तो भनेर गर्न सक्छन्, रुचि राख्न सक्छन्। तर म
त्यो रुचि चाहिँ अहिलेको पार्टीको संस्थापन, अब अहिलेसम्मलाई केपी ओलीलाई नै संस्थापन मानौँ, त्यो संस्थापन मार्फत प्रयोग भएर जहिले पनि चेतावनीको भाषामा त्यही कुरालाई चाहिँ सम्झाएको सम्झाइ गरेका कारणले काहीँ न काहीँ त त्यो भडास त सार्वजनिक हुनु पर्यो नि।
अहिले तर यसमा है केपी ओलीलाई मैले जति सार्वजनिक बुझेको छु या व्यक्तिगत ढङ्गले पनि उहाँको बारेमा बुझेको छु, उहाँ चाहिँ यो शान्ति प्रक्रियाका मुद्दाहरूलाई जति सकिन्छ चाँडो टुङ्ग्याउनुपर्छ। टुङ्ग्याउनको लागि एउटा भेरी इन्ट्रेस्टिङ कुरा म बताउन चाहन्छु। केही दिन अगाडि मात्रै मैले दुवैजना अध्यक्ष भएको ठाउँमा म रक्षा मन्त्री र पार्टी सचिवालयको सदस्यको नाताले खास गरी द्वन्द्वकालका कतिपय कुराहरू, अब नेपाली सेनामा रहेका केही युवाहरू विद्रोह गरेर हतियारसहित भागे। अब त्यसबेला राजनीतिक नेतृत्व दिने व्यक्तिहरू अहिले राजनीतिक हैसियतमा हुनुहुन्छ, तर त्यसरी भाग्नेहरू त अहिले दण्ड भोग्दैछन्। यी ठाउँ ठाउँमै समस्याहरू आएका छन्। मैले नै के कुरा भनेको छु भने सबभन्दा पहिले यस्ता समस्या कुनै मन्त्रीले आदेश दिएर करेक्सन गर्ने कुरा भन्दा पनि सबभन्दा पहिले द्वन्द्वकालका बाँकी कुराहरू के के छन् त्यसलाई सूत्रबद्ध गर्नु पर्यो। ती प्रत्येक मुद्दाहरूमा हाम्रो पोलिटिकल सोच के हुने हो त्यसको एउटा राजनीतिक अवधारणा बनाउनु पर्यो। पोलिटिकल लिडरसिपले बनाएको एउटा कमन ग्राउन्डमा उभिएर त्यसपछि त्यसको एउटा लिगल फर्मेटमा ढाल्नु पर्यो। यो काम गर्नु पर्यो। तपाईँहरू नेतृत्वमा बस्ने दुईजना अध्यक्षले यसमा एउटा सोचाइ ल्याउनु पर्यो भनेर प्रस्ताव राख्ने मान्छे म हुँ। त्यस कारणले हामी त के चिन्तित छौँ भने यो शान्ति प्रक्रियाका बाँकी कुराहरू जति सकिन्छ
र ती दुईजना अध्यक्षले अथवा पार्टीले चाहँदैमा यसरी व्यवस्थापन गरौँला भन्दैमा पनि टुङ्गिने विषय छ र यो त अन्तर्राष्ट्रिय लहरो छ नि।
होइन, तर यसमा यस्तो नि होइन, यसमा अन्तर्राष्ट्रिय लहरो होइन, मूलत हामी यो अन्तर्राष्ट्रिय कानुनको ब्रोडर फ्रेमभित्र रहेर द्वन्द्वकालका हाम्रा समस्यालाई समाधान गर्नको लागि सबभन्दा पहिलो कुरा राजनीतिक स्पिरिटका साथ हामी प्रस्तुत भयौँ भने त्यसलाई हामी सहज ढङ्गले पार लाउन सक्छौँ। हामीसित
त्यसमा यी दुईटा अध्यक्ष मध्ये को बढी इमान्दार अथवा को अनुदार देखिन्छ?
होइन, उहाँहरू दुवैजना अत्यन्त इमान्दार हुनुहुन्छ र यसमा शान्ति प्रक्रियाका बाँकी कुराहरूलाई एउटा राजनीतिक ब्रोडर पोलिटिकल अन्डरस्ट्यान्डिङको फ्रेमभित्र त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ।
बढाएको भए त किन त विभिन्न ठाउँमा गएर सार्वजनिक अभिव्यक्ति दिनु?
त्यही त
चाबी आफ्नो ठाउँमा छ, साँचो खोल्दै भइगयो नि।
अब यसमा यस्तो नि, कहिलेकाहीँ के हुनसक्छ भने चाहना पवित्र हुनसक्छ, विधि नमिल्दा पनि गडबडिन्छ। त्यस कारणले कहिलेकाहीँ कन्टेन्ट र त्यसको प्रोसेस हुन्छ नि, कन्टेन्ट मूल कुरा हो, तर कहिलेकाहीँ प्रोसेस पनि निर्णायक हुन्छ। कन्टेन्टमा त डिबेट हुँदैन, तर प्रोसेस नमिल्दाखेरि कन्टेन्टलाई पनि त्यसले बिगाइराखेको हुन्छ।
म लक्षित पात्रै त भन्दिनँ, तर कसै कसैको टाउकोमाथि तरबार झुन्ड्याइरह्यो भने त्यही बहानाले चाहिँ आफू हाबी हुन सकिन्छ नि।
तर म अहिलेसम्म के तपाईँलाई दृढतापूर्वक भन्छु भने हाम्रो कोही पनि नेताहरूले त्यो एउटा आपराधिक मनसायका साथ त्यो तरबार झुन्ड्याउने सोच राख्नुहुन्छ भन्ने म ठान्दिनँ। किनभने यो समस्या त मुलुकको समस्या हो नि, कुनै एउटा विशेषलाई, कोही व्यक्ति विशेषलाई तर्साउने मात्रै विषय, त्यस्तो क्षुद्र ढङ्गको सोचाइ कोही नेताले राख्नुहुन्छ भने म ठान्दै ठान्दिनँ।
प्रतिशोधको पराकाष्ठा भएका पात्रहरू हुनुहुन्छ उहाँहरू।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। त्यो जुन हाम्रो नेताहरूको बारेमा तपाईँको अब्जर्भेसन या बाहिर सुनेका कुरालाई म समक्ष राख्दै हुनुहुन्छ, त्यसमा सत्यता छैन। म एकदम जिम्मेवारीका साथ भन्छु, त्यो सत्यता छैन। किनभने उहाँहरू यो समस्यालाई जति सकिन्छ चाँडो टुङ्ग्याउनुपर्छ भनेर अहिले त उहाँहरूकै उपस्थितिमा, तपाईँको जानकारीको लागि उहाँहरूकै उपस्थितिमा कानुन मन्त्री, महान्यायाधिवक्ता सहित सँगै बसेर कुन प्रोसेसबाट जाने भनेर उहाँहरूले काम पनि थाल्नु भएको छ। त्यस कारणले यो कुनै मनसाय छ भन्ने कुरा हुँदैन।
तपाईँ आफ्नो मन्त्रालयमा चाहिँ के गर्दै हुनुहुन्छ? त्यति सुनिँदैन। यो त बडा गुमनाम जस्तो मन्त्रालय हो कि सबभन्दा शक्तिशाली मन्त्रालय हुनुपर्ने रक्षा मन्त्रालय।
अब यो मन्त्रालय, हरेक मन्त्रालयका आफ्ना आफ्ना कामहरू हुन्छन्, आफ्ना आफ्ना क्यारेक्टर पनि हुन्छन्, होइन? यो कतिपय दैनन्दिनका जनताका सरोकारलाई सम्बोधन गर्ने ढङ्गका कामहरू यसमा स्वाभाविक रूपमा हुँदैनन्। अब रक्षा मन्त्रालय भन्ने बित्तिकै मूलत नेपाली सेनासित सम्बन्धित नै केन्द्रित हुन्छ, सम्बन्धित भएर नै यसका नीतिमा, यसका कार्यक्रममा, यसका योजनामा, गतिविधिमा प्रकट हुन्छ त्यो, होइन?
नेपाली सेना देख्ने एउटा विङ हो, राष्ट्रिय सुरक्षा नीतिदेखि लिएर राष्ट्रिय सार्वभौम सत्तादेखि लिएर।
त्यही त, त्यही त म आउँदैछु। त्यस कारणले खास गरी दैनन्दिनका कुराहरू भनेका त त्योसित सम्बन्धित हुन्छन्, जहाँसम्म अर्को पोलिसीसित सम्बन्धित कुराहरू छन्। जस्तो भनौँ, रक्षा मन्त्रालयसित रिलेटेड कुरा हुने बित्तिकै नेपाली सेनाको मुख्य कुरा भएको हुनाले हामीले 2072 साल असोज 3 गते जारी गरेको संविधानले नेपाली सेनाको बारेमा के भन्यो, एक। दोस्रो कुरो 2063 सालको सैनिक ऐनले के बोलेको छ, दुई। तेस्रो कुरा 2069 सालको सैनिक नियमावलीमा के भनिएको छ, तीन। र विभिन्न समयमा विगतका अनेक सरकारहरू, अनेक प्रधानमन्त्रीले नेतृत्व गरेका सरकारले मन्त्री परिषदको बैठकबाट नेपाली सेनाको सम्बन्धमा गरेका के के निर्णयहरू हुन्, ती चिजहरूलाई रिभिजिट गर्नु जरुरी छ। हो, म त्यही काममा लागेको छु। जस्तो भनौँ, अहिले सैनिक नियमावलीको कुरामा लगभग हामीले टुङ्ग्यायौँ। 2069 सालको सैनिक नियमावलीमा जे व्यवस्था गरिएको थियो त्यो व्यवस्थामा कतिपय परिवर्तन गर्नुपर्ने आवश्यकता छ। एउटा राम्रो कुरा के हो भन्दा हामी नेपाली सेनाको कानुनको सेक्सन हेर्ने जिम्मेवार साथीहरू मन्त्रालयसहित बसेर लामो गृह कार्य गरेर त्यसलाई हामीले टुङ्ग्याएका छौँ। शान्ति सेनामा जाने नेपालीहरूको एउटा व्यवस्थित कार्यविधि, पहिले अलि अनेक खालका टिका टिप्पणीहरू पनि थिए, माथिका हाकिमहरूको तजबिजमा सबै लगिन्छ, सामान्य जनताका छोराहरू जान पाउँदैन भन्ने भयो, त्यो कार्यविधिको कुरा टुङ्ग्याएका छौँ। र अघि तपाईँले एउटा कुरा भन्नुभयो, राष्ट्रिय सुरक्षा परिषद जसको अध्यक्ष प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यो राष्ट्रिय सुरक्षा परिषद को नेतृत्व गर्ने प्रधानमन्त्रीजीले एउटा विशेष समिति बनाउनु भएको छ, जसको संयोजन मैले गरेको छु। राष्ट्रिय सुरक्षा नीतिको काम हामीले लगभग टुङ्ग्याएका छौँ। अब हामी केही दिनभित्रै राष्ट्रिय सुरक्षा नीतिको कुरा सम्माननीय प्रधानमन्त्रीजीलाई बुझाउँछौँ र त्यो मन्त्री परिषदमा गएर पारित भएर हाम्रो राष्ट्रिय सुरक्षा नीति औपचारिक रूपमा ल्याउँछौँ। यो भनिरहँदा पहिले थियो कि थिएन? थियो। 2073 सालमा भर्खर संविधान जारी भएपछि बनेको थियो र अब त्यस यता कतिपय अवस्थामा परिवर्तन भएको छ, केही पक्षहरूमा भएको परिवर्तन, परिस्थितिमा आएको परिवर्तन, यो कुरालाई ख्याल गरेर हामीले अपडेट गर्नुपर्ने जरुरत थियो। त्यो काम हामीले सम्पन्न गरेका छौँ।
सेनाका विषयमा थुप्रै उठ्ने गरेका अतिरञ्जित यथार्थ यी प्रश्नहरूमा नजाउँ, समय पनि कम छ। उत्तरार्धमा फेरि एउटा राष्ट्रको अन्तिम निर्विवाद तुल्याइनु पर्ने संस्थाका विषयमा कहिले कसको ठेक्का लगाइयो, कहिले रानी पोखरीको, कहिले के गरियो, कहिले भ्रष्टाचारको विषय, कहिले जानेर कहिले नजानेर उद्वेलित बनाउँछन्, त्यतापट्टि म गइनँ। तर एउटा बडा संवेदनशील प्रश्न, जसरी सशस्त्र प्रहरीको चाहिँ धर्मनिरपेक्षता अनुकूल भएन भन्ने नाममा त्यसका नामहरू, विशेष गरी ती गुल्मगणहरूको नामहरू परिवर्तन नम्बरका आधारमा गर्ने भनेर भनियो, त्यो विषय हुन त अहिले अब पुनरावलोकन हुने चरणमा छ होला। अब त्यही चाहिँ विषय सेनामा नआउला भनेर भन्न सकिन्छ सकिँदैन?
तपाईँले अगाडि कुरा उठाउनुभयो र म सोध्न चाहन्न भन्नुभयो, उठेको कुरा मैले बोल्नुपर्छ। त्यो भनेको के हो भने नेपाली सेना, चार पाँचवटा कुरा हामी सबै नेपालीले बुझ्नुपर्छ।
ठिक छ।
नेपाली सेना नेपालको एकीकरणसित, यसको स्वतन्त्रतासित, यसको राष्ट्रियता, सार्वभौमिकता, स्वाधीनतासित गाँसिएको संस्था हो, एक। दोस्रो कुरो, नेपाली सेना जहिले पनि विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्देशन, विद्यमान वैधानिक राजनीतिक नेतृत्वको निर्देशनमा जहिले पनि चल्दै आएको संस्था हो, दुई। तेस्रो कुरो, नेपाली सेना विश्व शान्ति स्थापना गर्नको लागि 1956देखि नै अब्जर्भर हुँदै गएर अहिले नेपाली सेनाले वास्तवमा दुनियाँमा उसको रोललाई आफूलाई स्थापित गरेको छ।
चौथो कुरा के हो भने नेपाली सेना यो डिजास्टर म्यानेजमेन्टको सन्दर्भमा अत्यन्त उल्लेखनीय भूमिका छ। जनतासित उसले चाहिँ जुन एकताबद्ध भएर काम गरेको छ यो प्रशंसा योग्य छ। अब जहाँसम्म जुन तपाईँले ठेक्का पट्टाको कुरा गर्नुभयो, नेपाली सेना ऊ राजनीतिक नेतृत्वले गरेको निर्णयलाई शिरोधार्य गरेर चल्ने संस्था हो। नेपाली सेना आफै ठेक्का खोज्दै जाने होइन। रानी पोखरी देऊ या फास्ट ट्र्याक बनाऊ या कालीगण्डकी कोरिडोर या जाजरकोट डोल्पाको बाटो बनाउँछौँ हामी भनेर कहिले पनि सेना गएको होइन। राजनीतिक नेतृत्वले औपचारिक निर्णय गरेर जिम्मा दिएपछि जुनसुकै जिम्मा दिए पनि अगाडि बढेर त्यसलाई फत्ते गर्ने नेपाली सेनाको चरित्र हो। उसले त्यो जिम्मेवारी पुरा गर्छ। अहिले पनि भएका तमाम कुराहरू हुन्। 2074 साल म एउटा मिति भन्न चाहन्छु। 2074 साल असोज 27 गते त्यस बेला को प्रधानमन्त्री हुनुहुन्थ्यो, को रक्षा मन्त्री हुनुहुन्थ्यो, को मुख्य सचिव हुनुहुन्थ्यो म जान्न, खोज्नु होला। 2074 साल असोज 27 गते मन्त्री परिषदको निर्णयबाट नेपाली सेनालाई यो 74 साल साउनमा दिइसक्यो जिम्मा, त्यो फास्ट ट्र्याक बनाउने, अनि सम्पूर्ण कुरा ठेक्का पट्टा लाउने, सम्पूर्ण स्वदेशी विदेशी ठेकेदार लाउने पनि भनेर मन्त्री परिषदले निर्णय गरेर कार्यान्वयन गर भन्छ नेपाली सेनालाई। अनि नेपाली सेनाले त्यो दिएको जिम्मेवारी पुरा गर्ने कि नगर्ने? अनि अहिले आरोप लाउने, जहाँसम्म अघि भन्दै हुनुहुन्थ्यो त्यो कसले भन्दै हुनुहुन्थ्यो नेपाली सेनाको लोकतान्त्रिकरण, त्यस्ता मान्छेहरूले कुरा उठाउँछन् जो आफ्नो पार्टीमा 20 वर्ष 22 वर्ष 25 वर्ष अधिवेशन गर्दैनन्, नेता र नीतिको फैसला गर्दैनन्, ती मान्छेले नेपाली सेनामा लोकतान्त्रिकरणको कुरा गर्छन्। के नेपाली सेनाभित्र भोट हालेर चिफ छान्ने? यो बकवास हो। नेपाली सेनालाई त व्यावसायिक बनाऊ, राजनीतिबाट हस्तक्षेपबाट मुक्त राख, चेन अफ कमान्डमा चल्ने सङ्गठन बनाऊ पो भन्नु पर्यो।
त्यसैले त मैले तपाईँको विषयमा धेरै, मैले त यो एकदमै संवेदनशील विषय।
अनि तपाईँले दोस्रो विषय
दोस्रो र सबभन्दा महत्त्वपूर्ण कतिले ध्यान दिएका छन् कि छैनन्, यो नम्बरका आधारमा गर्ने, आधुनिकीकरण गर्ने भन्ने सम्बन्धमा
हो, म भन्दैछु। जहाँसम्म मैले बुझेँ, अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो, अघिल्लो खण्ड मलाई उत्प्रेरित गर्नुभयो बोल्नको लागि मैले बोलेको, पछिल्लो खण्ड म होइन, किनभने त्यो त जान्नै पऱ्यो।
नगरेको तपाईँ आफै उद्वेलित हुनुभयो।
तपाईँले उठाइदिने उत्तर दिएन भने त श्रोताहरूले त अलमल पर्छ नि।
ठिक ठिक, दिग्भ्रम होला भनेर
त्यस कारणले अब जहाँसम्म यो नामको कुरा छ, म एकदम पूर्ण जिम्मेवारीका साथ भन्छु, म सबै तपाईँ समक्ष भन्छु, सबै श्रोताहरूले बुझ्ने गरी सुन्ने गरी भन्छु, नेपाली सेनाले आफ्ना गणहरू, गुल्महरू, बाहिनीहरू, पृतनाहरूको जे एउटा ऐतिहासिक गर्वबोध गर्ने हिसाबले हाम्रा धार्मिक सांस्कृतिक एउटा पृष्ठभूमिमा उभिएर जे नामाकरण गरिएको छ त्यो कुनै 20-19 हुँदैन। हामी ती हाम्रा इतिहासका गौरवगाथा, हाम्रा सांस्कृतिक, हाम्रा परम्परामा आधारित भएर कतिपय नामहरू राखिएको छ, ऐतिहासिकता झल्कने हिसाबले नाम राखेको छ, त्यो नेपाली सेनाको तर्फबाट त्यो किमार्थ हुँदैन। एक दोस्रो कुरा, अब सशस्त्रको भो भन्ने खालको कुरा, यो सशस्त्र सङ्गठन त प्रहरीको त पछि आयो, त्यस कारणले उसले के गर्यो होला सायद
त्यो त्यत्तिकै गरे होइन क्या, त्यो कसको इन्ट्रेस्टमा भयो भन्ने कुराले अर्थ राख्छ नि।
होइन होइन त्यसमा होइन यसमा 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 मैले बुझेँ, होइन मैले त्यही त यसमा मैले खालि भन्न त पाउने भयो नि।
तिनीहरूको पनि त त्यो आफ्नो थापथालो, आफ्नो संस्कृति, परम्परा, रीतिरिवाजसँग सम्बन्धित भयो, त्यसलाई अमुक धर्मसँग जोड्नुपर्छ र भयो।
कुरो के हो भने त्यो चाहिँ धेरै पछि बहुदल आइसकेपछि नै त्यो सशस्त्र प्रहरीको सङ्गठन बन्यो। त्यस तर पनि बनिसक्दा पनि त्यसका जे नामहरू थिए त्यो नाम राख्दा पनि केही पृष्ठभूमि त थियो, त्यसलाई व्यवस्था गरेर अहिले चल्ते चलाते गर्न खोजेको हो भने त्यो गलत कुरा थियो। मैले सुन्दैछु त्यो क्यान्सल भइसक्यो, त्यो जुन
राष्ट्रपतिकै आफ्नो चासो भएर त्यसलाई रोकिएको भन्ने छ।
चासो त्यसलाई रोकियो भन्ने जे होस् राम्रो। म व्यक्तिगत रूपले अहिले भयो भनेर भनेको होइन, त्यसरी एउटा पृष्ठभूमिका साथ राखिएका नामहरूलाई बदल्ने खालको कुरा गलत हुन्थ्यो। त्यो एउटा आम जनसरोकार, जनचासोको विषय हो। त्यो हाम्रो स्वाभिमानसित, हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यतासित गाँसिएको कुरालाई त्यो हल्का ढङ्गले गर्ने कुरा उचित हुँदैन थियो। जे होस् अहिले यदि प्रयत्न हुँदै थियो भने पनि करेक्सन भयो भन्ने कुरा यो राम्रो कुरा हो।
एकदमै उत्तरार्धतिर अघिकै प्रसङ्गहरू दोहोरिन्छन् पनि, दोहोरिन त यो तपाईँले भने जस्तो ग्रे एरियाबाट साँच्चीकै ग्रिन एरियामा कहिले पुग्छ पार्टी?
ग्रिन एरियामा त पार्टी कति बेला पुग्छ भने च्याट्ट निर्णय गर्दैन पुग्दैन। यो चाहिँ सिङ्गो पार्टी पङ्क्ति जे जे इस्युमा, मैले तिनवटा इस्यु भनेको छु, विचारको इस्युमा अब सिङ्गो पार्टी पङ्क्ति, यो नेपाल कम्युनिस्ट पार्टीका माथिदेखि तलसम्मका कार्यकर्ताले हामी निर्देशित हुने हाम्रो विचार के हो, मार्क्सवाद लेनिनवाद मात्रै भनेर हुँदैन, हाम्रो सन्दर्भमा हाम्रो विचार के हो भन्ने कुरामा अब सकारात्मक ढङ्गले, सार्थक ढङ्गले बहस छलफलमा प्रवेश गर्नुपर्छ। म साथीहरूलाई के भन्न चाहन्छु भने यो विचारलाई ग्रिन बनाउनको लागि गरिने बहस छलफल तिनवटा आधारमा टेक्नुपर्छ साथीहरूले। एउटा नेपालको कम्युनिस्ट पार्टीको आफ्नै हिस्ट्री, 2006 साल वैशाख 10 गते जारी भएको नेपाल कम्युनिस्ट पार्टीको पहिलो पर्चादेखि राणा विरोधी आन्दोलन, त्यसपछि स्थानीय नगरपालिकामा भएको निर्वाचनमा सहभागिता, पार्टीमाथि लागेको प्रतिबन्ध हटाउन गरेको 4 वर्षसम्मको आन्दोलन, संसदीय निर्वाचनमा सहभागिता, त्यो संसदीय निर्वाचनमा प्राप्त गरेको जित, राजाले संसदीय प्रणालीलाई भङ्ग गरिसकेपछि राजाको निरङ्कुशताको विरुद्धको लडाइँ, पछि कम्युनिस्ट पार्टीहरू विभाजित हुँदा पनि निरङ्कुशताको विरुद्धमा गरेको लडाइँ।
भले तपाईँले भन्दा भन्दै फेरि राजाले प्रयोग गरेर जन्माएकाहरू कम्युनिस्टहरू भन्ने पनि त्यसको लहरो त आजसम्म जोडिन्छ नि।
होइन, म त्यो तपाईँ होइन होइन तपाईँले चाहिँ वार्ता भन्नुभयो, म मेरो कुरा त म भनिहाल्छु नि, तपाईँ कष्ट नगर्नुहोस् न, मेरो कुरा म भन्छु।
कसरी बढ्ता भन्नु
त्यस कारणले होइन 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 त्यो छुट्याएछ म होइन, मेरो बोल्ने समय खण्ड नकटौती गर्नु।
होइन, छुटेको पाटो त जोड्नु पर्यो नि। तपाईँहरू त्यस्तो भने होइन, त्यस्तो पाटो थिएन त। ल ल ल,
कुरो के हो भने यो चाहिँ त्यो हाम्रो हिस्ट्री हो। अनि पछि पञ्चायती निरङ्कुशताको विरुद्धमा लड्नको लागि पञ्चायतले प्रयोग गरेका चुनावमा अगाडि सारेको निर्वाचनमै भाग लिएर जनपक्षीय उम्मेदवार बनाएर पञ्चायती निरङ्कुशता ढाल्ने लडाइँमा निर्णायक ढङ्गको भूमिका अनि बहुदलीय प्रतिस्पर्धासहितको जनवादी व्यवस्था भन्दै हामी यसरी आएका हौँ। हाम्रो पृष्ठभूमि त्यो हो। र यो चाहिँ के भने कुनै एउटा पार्टी, कुनै एउटा नेता विशेषको कुरा मात्रै होइन, हामी संविधानको सर्वोच्चता, कानुनको शासन, प्रतिस्पर्धात्मक राजनीति, नियन्त्रण र सन्तुलन, आवधिक निर्वाचन जस्ता एउटा मूलभूत तत्त्वमा केन्द्रित भएर हामी अगाडि बढ्न चाहँदैछौँ। भनेपछि अब विचारलाई ग्रे एरिया नराख्ने हो भने हाम्रो आफ्नो हिस्टोरिकल क्रोनोलोजीलाई फर्केर हेर्नुपर्छ।
नेपालको क्रोनोलोजीलाई फलो गर्नु पर्यो।
एक एक्ज्याक्ट हो, एक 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 मलाई भन्न दिएन, होइन होइन त्यो होइन, मैले त्यो भनिनँ, पछिल्लो पार्ट भनिनँ, म अघिल्लो पार्ट पोजिटिभली म पुटिङ गर्दैछु, अघिल्लो पार्ट मात्रै यसमा ध्यान दिनु पर्यो।
त्यो धङधङ्गीपूर्ण जडसूत्रवादी म कम्युनिस्ट नै हुँ भन्ने
एक, अब हाम्रो बहस छलफल, नेता कार्यकर्ताले गर्ने बहस छलफल यसमा केन्द्रित हुनु पर्यो। एक। दोस्रो कुरा, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका अनुभवहरूको निर्मम समीक्षा के हो, त्यो समीक्षाको निष्कर्षलाई हामीले बुझ्नु जरुरी छ। जस्तो भनौँ, संसारभरि कम्युनिस्टहरूले लडाइँ गरेर जित्ने, शासन सत्तामा पुग्ने, अनि पुँजीवादीहरूले एक गोली पनि नहालिकन गर्ल्याम गुल्लुम ढल्ने के कारण हो त? यो के हो त भन्दा कम्युनिस्टहरूको अधिनायकवादी शैली, अधिनायकवादी अभ्यास जुन थियो त्यो जनताका लागि ग्राह्य थिएन भन्ने निष्कर्ष त हो। त्यो अनुभव लिनु पर्यो। दुई। तेस्रो कुरा, दर्शन र सिद्धान्तले जे निर्देश गरेको छ त्यसलाई फलो गर्नु पर्यो। त्यो भनेको के हो भन्दा द्वन्द्व सर्वत्र छ, प्रकृतिमा छ, मानव समाजमा छ, पोलिटिक्समा छ, पोलिटिकल पार्टीमा छ, सिस्टममा छन्। भनेपछि त द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिनु पर्यो। यदि द्वन्द्वलाई विधिसम्मत ढङ्गले प्रकट हुन दिइएन भने त्यसले विध्वंस गर्छ र समाज विकासलाई त्यसले अवरुद्ध बनाउँछ भनेर जुन दर्शन र सिद्धान्तले बोलेको छ हो, यो तिनवटा कुरा आफ्नै नेपाल, आफ्नै मुलुकको कम्युनिस्ट आन्दोलनको क्रोनोलोजीलाई ख्याल गर, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको प्राप्त गरेका अनुभवहरूको निर्मम समीक्षा गर र दर्शन र सिद्धान्तद्वारा निर्देशित भएर निष्कर्षमा पुग। हो, यो तिनवटा कुरामा उभिएर अहिले विचारको पक्षमा जो ग्रे एरिया भनौँ, मैले कोइन भने ग्रे एरिया, यो ग्रे एरियालाई अन्त गर्नको लागि हामीले निष्कर्षमा पुग्नको लागि यो तिनवटा बेसमा उभिनुपर्छ। एक। दोस्रो कुरा, सङ्गठनात्मक संरचनामा ग्रे एरिया हुन नदिनको लागि हिजो पूर्वको माले र माओवादी केन्द्रका सङ्गठनात्मक अभ्यास छन्, यी अभ्यासका कमजोरीहरू के के थिए त्यसलाई लिनु पर्यो र आजको आवश्यकता अनुसार चल्नु पर्यो। त्यो भनेको श्रृङ्खलाबद्ध कमिटी प्रणालीमा जानु पर्यो र वास्तवमा त्यो एउटा चाहिँ साङ्ली साङ्ली बनेर कम्युनिस्टहरूको शक्ति चाहिँ सङ्गठनमा प्रकट हुनु पर्यो, तब मात्रै सङ्गठनको क्षेत्रमा देखा परेको ग्रे एरियाको अन्त हुन्छ। नेतृत्वको सवालमा रहेको ग्रे एरिया अन्त गर्नको लागि कम्युनिस्ट पार्टीको नेतृत्व भनेको कहीँ दिएर हिसाब किताब गरेर बाँडचुँड गरेर होइन, जनताले चिनेका, पत्याएका, स्वीकृत गरेका पात्रहरू मात्रै कम्युनिस्ट पार्टीको नेता हुन सक्छन्, तर जनताले तिरस्कार गरेका व्यक्तिहरू कहिले पनि नेता हुन सक्दैनन्। त्यसकारणले अब यो नेतृत्वमा पनि ग्रे एरिया नराख्नको लागि यस आधारमा जानुपर्छ भनेको।
प्रश्न उत्तरको शैलीमा एकदमै एक मिनटमा टुङ्ग्याउने गरी म प्रश्न गर्छु, बडा सजिलो हो र होइनमै भन्न सकिने।
हजुर, ठिक छ, ठिक छ, भन्नुहोस्।
यस्तै पाराले एक वर्ष बित्यो, अरू 4 वर्ष यो सरकार रहन्छ कि रहँदैन?
4 वर्ष रहन्छ र तपाईँले होइन, यस नो हुँदैन, यसको तपाईँले सुन्नुपर्छ, बरु अरू प्रश्न नगर्नु होला। कुरो के हो भने यति बेला जस्तो भनौँ, हामी केवल सरकार परिवर्तन भएको होइन, यो प्रणालीमा भएको परिवर्तन हो।
तर छोटोमा
प्रणालीमा भएको परिवर्तनको राजनीतिक र संवैधानिक घोषणा गऱ्यौँ, तर त्यो घोषणा अनुरूप कानुन र संरचनाहरू निर्माण भइसकेका छैनन्।
त्यस कारणले अहिले यो कालखण्ड, यो प्रथम चरणको यो कालखण्डमा वास्तवमा कतिपय असहज स्थिति देखिएको हो। सरकार मात्रै परिवर्तन भएको भए यस्तो कुरा हुने थिएन। हिजो एउटा सरकार थियो, आज कति 3 तहका सरकार, 700 भन्दा बेसी सरकार। यस्तो अवस्थामा अब हामीले राजनीतिक र संवैधानिक घोषणालाई खुट्टा टेकेर हिँडाउन त कानुन र संरचनाहरू चाहियो नि, त्यसको व्यवस्थित कुरा भएको छैन। तपाईँलाई भनौँ 339वटा कानुन संविधान समेत गिन्ती गर्ने हो भने हाम्रो देशमा छन्, तर अहिले हामीले त्यो कानुनहरू संसदबाट पारित हुनुपर्छ। 165वटा कानुन हामीले अगाडि बढाएका छौँ। अहिले त्यो टुङ्गिसकेको अवस्था छैन, यही पार्लियामेन्टले टुङ्ग्याउनुपर्छ। कानुन बनिसकेपछि त्यस अनुरूपको संरचनाले मात्रै हाम्रो राजनीतिक र संवैधानिक घोषणा जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र टुङ्गो हुन सक्छ।
घरको समय त दोस्रो दुईटा अध्यक्ष कहिलेसम्म रहने पार्टीमा?
आवश्यकता रहन्जेल।
त्यो भनेको कहिले? महाधिवेशन नहुन्जेल?
मैले त्यही अलिकति जनरल कुरै भन्न चाहन्छु, त्यो भनेको आवश्यकता रहन्जेल।
महाधिवेशन नहुन्जेल भनेर भन्ने बित्तिकै त मैले फेरि सोध्छु कहिले हुन्छ महाधिवेशन फेरि, त्यही भएर तपाईँले एकदमै छिपेर उत्तर दिनुभयो। कहिले हुन्छ महाधिवेशन?
महाधिवेशन त यो संविधानले निर्धारण गरेको सीमा छ राजनीतिक दलहरूलाई, त्यो सीमालाई ख्याल गरेर गर्नै पर्छ नि।
भन त अझै 4 वर्ष छ नि, त्यसलाई त्यो अस्तिको जेठ 3 लाई एउटा आकस्मिक महाधिवेशन भन्दै पनि भयो, घोषणा सभालाई विशेष महाधिवेशन भन्दै पनि भयो,
ठिकै छ, के के भन्नुपर्छ भनौँला नि,
तर भन्न त त्यही त होला। अनि त्यो 2.5 अथवा 3-2 को आलो पालोको कुरा हो अथवा त्यसमै इमान्दार नभएका कारणले यस्तो अवस्था आएको हो?
त्यो मलाई त्यसमा एक रति पनि सत्यता छ भन्ने लाग्दैन। किनभने उहाँहरू दुवैजना अध्यक्षसित पनि हामीले कुरा गऱ्यौँ, एक्ला एक्लै पनि कुरा गऱ्यौँ।
अब तपाईँको ब्रह्मबाट भन्नुहोस्, सचिवालय सदस्य भएको हैसियतमा भन्नुहुन्छ कि सरकारको दोस्रो वरीयताको भएर भन्नुहुन्छ कि अथवा ईश्वर पोखरेल भएर भन्नुहुन्छ, यो पार्टी यसरी नै अगाडि बढ्ने हो अथवा यस्तो पार्टी रहँदैन अब?
होइन, मैले अघि पनि एउटा उत्तर दिएको थिएँ, या त अपडेटेड हुनुपर्छ, अपडेटेड हुन्छ हामी गर्छौँ। यदि मान्नुहोस् एकछिनलाई अपडेटेड भएन भने यथास्थितिमा त रहनै सक्दैन, गतिमा अगाडि बढ्छ।
त्यो गति भनेको कहिले पछाडि हुन्छ कहिले अगाडि हुन्छ?
नो नो नो, अगाडि नै बढ्छ, पछाडि हुँदैन।
हस्, मेरो संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उपप्रधान तथा रक्षा मन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य ईश्वर पोखरेल। आजलाई तमसोमा ज्योतिर्गमयको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.